सञ्चालकज्यू, आजको यस कमल बजार नगरपालिकामा आयोजित मर्यादित महिनावारीको लागि छाउगोठ मुक्त अभियान 2081 को कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कमल बजार नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख श्री ललित बहादुर कुँवरज्यू, विशिष्ट अतिथि मङ्गलसेन नगरपालिकाका नगर प्रमुख श्री पदमबहादुर बोहराज्यू, विशिष्ट अतिथि अछाम जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री शिवप्रसाद लम्सालज्यू, तुर्माखात गाउँपालिकाका पूर्व अध्यक्ष श्री पुष्पराज शर्माज्यू, यस कमल बजार नगरपालिकाका 1 देखि 10 नम्बर वडासम्मका सम्पूर्ण वडाध्यक्षज्यूहरू र यो कार्यक्रमलाई सहजीकरण र समन्वय गर्ने समविकास नेपालका फाउन्डर र उपस्थित अन्य पदाधिकारीज्यूहरू, यस कमल बजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला समन्वय समितिका समन्वय अधिकारीज्यू, उपस्थित पत्रकार महासङ्घका प्रतिनिधि, विभिन्न एफएमका प्रतिनिधिज्यूहरू, बाल सञ्जाल, महिला सञ्जाल र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यो कार्यक्रमलाई सफल बनाउन जुन विभिन्न किसिमका कार्यक्रमहरू, समितिहरू गठन भइरहेका छन् त्यसमा हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। जिल्ला स्तरमा, पालिका स्तरमा, वडा स्तरमा प्रहरी हरेक सेक्टरमा इन्भल्भ छ र त्यहाँ प्रहरीको तर्फबाट तपाईँहरूले राख्नुभएका अपेक्षाहरू, जुन अपेक्षाहरू राख्नुहुन्छ प्रहरीले यो सहयोग गरिदिए हुन्थ्यो भन्ने, त्यो अपेक्षाहरूलाई पक्कै पनि हामीले तपाईँहरूको साथमा रहेर फुलफिल गर्नेछौँ, तपाईँहरूको अपेक्षाहरू पुरा गर्नेछौँ। र यहाँ विभिन्न किसिमका कुराहरू पनि आएका छन्। मैले कानुनी कुरा गर्छु भनेको थिएँ प्रहरीको हिसाबले, तर हाम्रो तुर्माखात गाउँपालिकाको पूर्व अध्यक्षज्यूले कानुनी कुरा अघि नै बोलिदिनु भयो, मैले बोल्ने कुरा उहाँले बोलिदिनु भयो। अब म सकिएँ, अब मैले त के बोल्ने भन्ने भयो क्या, होइन, सजिलो भयो। तैपनि म अझै यो प्रहरीको हिसाबले दोहोऱ्याउँछु। यो छाउपडी भन्ने शब्द चाहिँ तपाईँहरूको अपराध संहिता 2074 मा वर्जित गरेको छ, भन्न पाइँदैन, गर्दैन, यसलाई भेदभाव गर्न पाइँदैन भनेको छ। र रजस्वला र छाउपडी जुन छाउ भएको बेलामा चाहिँ भेदभाव गरेर अन्यत्र राख्न पाइँदैन है भनेर स्पष्ट व्यवस्था छ। र त्यसमा 3 महिनासम्म कैद र 3000 जरिवाना भनेर अघि सरले भन्नुभयो, त्यो त्यही नै छ व्यवस्था। भने त्यो कानुनी व्यवस्था तपाईँ हामीले बुझेका छौँ कि छैनौँ? यसमा चाहिँ हामी पनि अलिक सजग हुनुपर्ने हुन्छ। हामीले भनिरहेका छौँ विभिन्न ठाउँमा चाहिँ अब यो कानुनी व्यवस्था भए पनि हामीले कारवाही गरेका छौँ कि छैनौँ त, हामीकोमा कुनै उजुरी दर्ताहरू भएका छन् कि छैनन् त भन्ने कुरा पनि हुनसक्छ। तर हामीकोमा यो छाउपडी गोठमा अथवा हामीलाई चाहिँ भेदभाव गरियो, छाउ भयो भनेर भेदभाव गरियो, रजस्वला भएको बेलामा चाहिँ बाहिर राखियो भन्ने किसिमको कुनै पनि किसिमका उजुरीहरूको हामीकोमा दर्ता भएको देखिँदैन। त्यो नहुनुको कारण के त भन्दा तपाईँ हामी नै हो र यसको जिम्मेवार सबै तपाईँ हामी छौँ। अघि एकजना सरले भन्नु, सायद पूर्व कार्यकारी अधिकृत हुनुहुन्छ होला, उहाँले भन्नुभयो 95% हामीले अघिल्लो त सबै ध्वस्त बनाइसक्यो, यो छाउपडी गोठ त हामीले हटाइसक्यो हो, फेरि बिउतेर आयो। फेरि बिउत्याउने वातावरण कसले बनायो त? तपाईँ हाम्रो पनि जिम्मेवारी होला नि त त्यसमा। यो अब हुँदैन है, अब हामी घरमा आइसकेका छौँ, सुरक्षित बसेका छौँ भने सुरक्षित बस्नु हाम्रो त्यो बस्ने वातावरण चाहिँ मिलाउनुपर्छ भन्ने श्रीमानको पनि दायित्व होला, अभिभावकको दायित्व होला। तर अब बिस्तारै जुन द्वन्द्वको कालमा, सशस्त्र द्वन्द्वको बेलामा भनौँ, त्यतिखेर पहिला 10 वर्षे जनयुद्ध भनेर भनिएको छ, त्यो बेलामा चाहिँ कोही पनि बाहिर बस्दैन थियो भन्ने, त्यतिखेर चाहिँ त्यही घरमा बसेर बस्न मिल्ने अनि पछि फेरि बस्न नमिल्ने भन्ने पनि हुन्छ कहीँ। त्यो चाहिँ किन भयो त? त्यो वातावरण कसले बनायो त भन्दा तपाईँ हामीले नै हो। अनि त्यो वातावरण अब नबनोस्, त्यसमा सबै हामी तपाईँ हामी सजग हौँ। अघि वीरेन्द्र सर भन्नुभयो, उहाँले वीरेन्द्र सरले भन्नुभयो भनेपछि हामी हो नि त जिम्मेवार त। अनि हामीले आफ्नो फ्यामिली, आफ्नो दिदी, आफ्नो बहिनी, आफ्नो श्रीमती, आफ्नो आमालाई एउटा घरमा राख्न किन सक्दैनौँ त भने त्यतातिर सोच्नुपर्ने हुन्छ। र मैले यहाँ हजुरहरू सबैजना जम्मा भएको बेलामा चाहिँ यो एउटा यहाँको हाम्रो लागु औषधको पनि अलिकति कुराहरू गरिहालौँ कि भन्ने चाहिँ अपेक्षा मैले त्यो चाहना राखेँ। अब हाम्रो यो लागु औषधको समस्या कस्तो छ त यहाँ नेपालमै 5 वर्षको डाटा मैले हेरेँ, नेपालभरिको हेर्दाखेरि चाहिँ 5 वर्षमा कतिवटा मुद्दा दर्ता भएछन् त लागु औषध भन्दाखेरि 18,255वटा चाहिँ लागु औषधको मुद्दा दर्ता भएछन्।
र हाम्रो सुदूरपश्चिममा मात्रै कति दर्ता भएछन् त 5 वर्षमा भन्दा 1861वटा लागु औषधका मुद्दा दर्ता भइरहेका छन्। यो चाहिँ डे बाई डे बढिरहेको छ, प्रत्येक आर्थिक वर्षमा बढेको छ। भने यसमा हाम्रा बालबच्चा, हाम्रा आफन्तहरूलाई जोगाउने, यता त्यो कुलतमा लाग्ने कामबाट रोक्ने जिम्मेवारी दायित्व पनि तपाईँ हाम्रो हुन आउँछ। त्यसमा पनि रोक्ने कोसिस हामीले गर्नुपर्छ। आफ्ना बालबच्चाहरूलाई चाहिँ सम्झाउने, पहिलो स्कुल भनेको आफ्नो घरै हो। घरमा चाहिँ तपाईँ हामीले राम्रोसँग आफ्ना बालबच्चाहरूलाई चाहिँ सम्झाउने बुझाउने काम पनि गर्नुहोला। र अर्को अब यो सुदूरपश्चिमको डाटा हेर्दै गर्दा अछाम जिल्लाको डाटा के छ भनेर पनि के लाएँ मैले लागु औषधकै हिसाब गर्दाखेरि। लागु औषधकोमा चाहिँ हाम्रो 76 र 77 को दुईवटा आर्थिक वर्षमा चाहिँ र 78-79मा कुनै पनि मुद्दा दर्ता भएको देखिएन। भनेपछि त्यतिखेर रहेनछ भन्ने बुझ्ने त हो हामीले, थियो होला तर आएन। तर 79-80मा चाहिँ 5वटा मुद्दा दर्ता भएर 13 जना मान्छे पक्राउ परेका छन्। 80-81मा 3टा मुद्दा दर्ता भएर 7 जना मान्छे पक्राउ परेका छन् यो अछाम जिल्लाको। अहिले 81-82को रनिङ यसमा चाहिँ 4वटा मुद्दा दर्ता भएको छ, 5 जना मान्छे पक्राउ परेका छन्। र यो विषय तपाईँहरूले थाहा पाइ पनि सक्नु भएको छ। यहीँ कमल बजारकै वार्ड नम्बर 5बाट पनि मान्छे समातिएर हामीले लगेका थियौँ चरेस केसमा। त्यो पछि अहिले मानिसमा चाहिँ अलिकति यो हुँदो रहन्छ है, यो चरेस बनाउने लागु औषध चाहिँ यो गाँजाहरू बेचबिखन गर्ने काम चाहिँ वर्जित रहेछ भन्ने चाहिँ एउटा अलिकति केही सन्देश त गएको छ। भनेपछि दुईजना मान्छे चाहिँ के अरे मङ्गलसेनबाट पक्राउ गरिसकेर मुद्दा चलाइसकेपछि अहिले पूर्वपक्षमा गएका छन्, त्यसले गर्दा मङ्गलसेनमा पनि अलिकति कम भएको छ। भनेपछि तपाईँ हामीले अलिकति सचेत भयो भने यी मुद्दाहरूलाई पनि हामीले घटाउन सक्छौँ, हाम्रा बालबच्चाहरू जोगाउन सक्छौँ। त्यतातिर पनि हामीले ध्यान दिनु, पक्कै पनि ध्यान दिनुपर्छ। र अर्को बालविवाह, बहुविवाह र जातीय छुवाछुतका कुरा छन्, यो पनि सबै कानुनले वर्जित गरेका कुरा हुन्। अब हामीमा धेरै समस्या छन् बालविवाहका, बहुविवाहका केसहरू छन्। बालविवाह हुन्छ यहीँ। अब हामीकोमा पछि अस्ति एउटा नोटिसमा आयो, कसले जिम्मेवारी चाहिँ कसको हो त यो रोक्ने भन्ने कुराहरू आयो। अब म तपाईँहरूलाई नाम र पालिका भन्दिनँ, एकजना पालिकाको उपप्रमुखको छोराको विवाह चाहिँ 17 वर्षको केटीसँग गराइयो भन्ने कुराहरू पछि एउटा बाल सञ्जालको बहिनीले भन्नुभयो। भनेपछि हामी जिम्मेवार पदमा बसेको मान्छेले नै कानुन के छ, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरालाई ख्याल गर्दैनौँ भने अनि तल्लो स्तरमा ग्राउन्ड लेभलमा बसेको हाम्रा भनौँ न बुवा आमाहरूलाई के थाहा हुन्छ भने अब यतातिर पनि तपाईँ हामी सबैले सजग हुनुपर्छ। 20 वर्ष विवाह बारी 20 वर्ष पारी भन्ने चाहिँ नेपाल सरकारको नारा नै छ, स्लोगनै छ। भनेपछि त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। यहाँ कतिपय गुनासो अर्को के पनि आएको छ भने बाल सञ्जालमा बसेर जसले यो अभियान चलाइराख्नु भएको हुन्छ त्यही बाल सञ्जालमा बसेको बहिनीहरू नै उमेर नपुग्दै अर्कोसँग चाहिँ भागिदिनुहुन्छ भन्ने किसिमका कम्प्लेनहरू पनि हामीकोमा आएको छ। भने यहाँ अहिले एकजना बहिनी हुनुहुन्छ, उहाँ यहाँ के बजगाई भन्नुभयो, यतातिर उहाँ एकदमै कडा हिसाबले लाग्नु भएको छ। मैले धेरैचोटि उहाँसँग भेटघाट पनि भइसकेको छ, कुराकानी भएको छ। भनेपछि यसमा तपाईँहरू अझ सशक्त रूपमा लाग्नुहुनेछ भन्ने पनि अपेक्षा गर्छु। र यो अब 76 को माघ 27 गते छाउगोठ मुक्त घोषणा गरेको भनेर भनेको छ। फेरि।